मैले चाहिँ आज सितुवा अथवा सिपी घोङ्गीलाई यो बनाउन जाँदैछु, जसको लागि मैले यो पानीमा राखेर यसरी यो उमाल्न खोजिरहेको छु। सुरुमा त हामीले यसलाई उमालेर मजाले पकाउनुपर्छ र यसरी उम्लिसकेको छ। याद गर्नुहोस्, यो रेसिपी पनि मलाई अनुरोध गर्नुभएको रेसिपी हो र धेरै समय अगाडि गर्नुभएको थियो, तर पनि बल्ल बल्ल यो मलाई यो समयमा चाहिँ उपलब्ध भयो र यसलाई मैले बनाउने कोसिस गरेको छु। र बीच भागमा यसरी फाटिसकेपछि चाहिँ यो हाम्रो यो सितुवा अथवा सिपी चाहिँ लगभग लगभग पाकेको जस्तै हामी यसलाई बुझ्न सक्छौँ। र यतिको मात्रामा मैले तयार गरेको छु। अब चाहिँ हामी यसको भित्रपट्टिको मासुलाई निकाल्छौँ र सजिलै यसरी आउँछ। र आइसकेपछि जसरी हामी माछा अलिकति सफा गर्छौँ र त्यस्तै तरिकाले अलिकति यसलाई थोरै फट्याएर अथवा अलिकति निचर्दिने हो भने यसको भित्रको फोहोरहरू बाहिर जान्छ र त्यसपछि त्यसलाई सफा गरेर यतिको मात्रामा मैले मासु तयार गरेको छु। मैले पछि फेरि पनि पानीमा धोएर सफा गरेँ। त्यसपछि एउटा भाँडामा बसालेँ र तोरीको तेललाई यसरी राखिदिएको छु। तेल चाहिँ मजाले तातिनुपर्छ। अब यो सितुवा अथवा सिपी चाहिँ यसमा हामी राखिदिन्छौँ यसको यो मासुलाई। यसलाई केही समय हामी यसरी फ्राई गर्दै भुट्दै जान्छौँ। बिचमा यसरी चलाउँदै भुट्दै म चाहिँ गइरहेको छु र अति नै स्वादिलो हुन्छ। कतिचोटि यदि हामीलाई यसको स्वाद मनपर्छ भने, यदि खानुभएको छैन भने ट्राई गर्नुहोला। त्यसपछि अदुवा लसुनको पेस्टलाई मैले यसमा राखिदिएँ। हल्का मात्रामा ब्राउन हुन थालिसकेको थियो त्यो मासु र त्यति भएपछि चाहिँ यसरी मसला अलिअलि मात्रै हामी यसमा प्रयोग गर्छौँ। त्यसपछि थोरै टमाटरलाई पनि हामी यसमा राखिदिन्छौँ र यसरी चलाउँदै हामी पकाउँदै जान्छौँ। त्यसपछि अलिकति भुटेको जिरा र धनियाँ यसमा हामी राख्छौँ। थोरै रातो खुर्सानीको धुलो पनि। अब नुन त हाल्न परि नै हाल्यो र थोरै मात्रामा नुन पनि राखौँ र यसरी बिस्तारै चलाउँ। त्यसपछि अलिकति मात्रामा यसमा हामी पानी राख्छौँ र यसरी चलाउँदै पकाउँदै हामी जानुपर्छ। हेर्दै खाउँ खाउँ लाग्दो कस्तो मजाको यो तयार हुँदैछ। लगभग लगभग सानो आगोमा 10 मिनट जति यसलाई पकाइसकेपछि लगभग यो हाम्रो तयार भयो र मैले यसमा धनियाँको पातला अलिकति राखिदिएको छु, जसले गर्दा स्वाद र बास्ना कस्तो मजाको बनेर आउँछ र मलाई पनि यो अति नै मनपर्छ। तपाईहरुलाई कस्तो लाग्छ र आजको रेसिपी तपाईहरुलाई जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्नलाई नभुल्नुहोला। र मैले चाहिँ यसरी सर्भ गरेको छु। र आजको रेसिपी मन पर्यो भने यो भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्नलाई नभुल्नुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। तपाईहरुको बीचमा धेरै रेसिपीहरू फेरि पनि लिएर आउने म कोसिस गरिरहेको हुन्छु अनि यस्तै भिडियो लिएर आउँछु। तबसम्मको लागि नमस्ते।